Today we are few, only few students here, and many students are not joining it. I don't know what happened with them. कतिजना चाहिँ बिरामी हुनुहुन्छ भनेर मेसेज गर्दै हुनुहुन्थ्यो। ल, हामी लिट्रेचर रिभ्यूको विषयमा हामी अझ त्यसलाई प्रष्ट पारेर हामी हेर्ने कोसिस गर्छौँ र मैले एउटा नोट भर्खरै तपाईँहरूको वाट्सएपमा हाल्दैछु। त्यो चाहिँ अझै सजिलो, हिजोको भन्दा अझै सजिलो हुने गरेर बुझ्नलाई सजिलो होस् भनेर एक्जाम्पल सुद्धा मैले त्यसमा हालिदिएको छु र त्यहीलाई नै अहिले हामी हेर्छौँ है त। ल, here is the example of literature review, the second chapter of the thesis. The literature review is one of the important chapter of the thesis. Thesis को यो चाहिँ महत्त्वपूर्ण च्याप्टरहरूमध्ये एउटा च्याप्टर हो है। अब यहाँ चाहिँ एउटा शीर्षक छ हाम्रो, सम्भवतः सायद हाम्रो दिल सरले नै यहाँ लेख्नुभएको शीर्षक होला यो है। मण्डलीको कमजोर आर्थिक स्रोतका कारण पास्टर, अगुवा तथा सेवकहरूको बालबालिकाको उच्च शिक्षामा देखिएका चुनौतीको अध्ययन भन्नुभएको छ है। यो दिल सरको होइन त? हो।
हजुर सर।
चुनौतीहरूको अध्ययन भन्दा चुनौतीहरू। ल, समस्या चाहिँ के छ भने मण्डलीमा पर्याप्त आम्दानीको स्रोत नहुँदा सेवकहरूका बालबालिकाको उच्च शिक्षा व्यवस्थित रूपमा सञ्चालन गर्न कठिन भइरहेको छ। अर्थात् सेवकहरूले आफ्नो बच्चाहरूलाई उच्च शिक्षा पढाउनको लागि गाह्रो भइरहेछ होइन, त्यो समस्या मेन चाहिँ। अब अनुसन्धानको प्रश्नहरू, रिसर्च क्वेसन्स। मण्डलीमा आम्दानीको स्रोतको कमीले पास्टर, अगुवा र सेवकको बालबालिकाको शिक्षामा कस्तो प्रभाव परेको छ भन्ने एउटा प्रश्न होइन। के कस्ता प्रभावहरू परेका छन् भनेपछि अब यहाँ उपप्रश्नहरू, पास्टर तथा सेवकहरूको बालबालिकाको शिक्षामा कस्ता आर्थिक चुनौतीहरू देखेका छन्, आर्थिक तनावले सेवकहरूको सेवा र मनोबलमा कस्तो असर परेको छ, मण्डलीले सेवकहरूको बालबालिकाको शिक्षामा सहयोग गर्न कस्ता उपायहरू अपनाएका छ, दीर्घकालीन समाधानको लागि के कस्तो सुधार आवश्यकता छ भनेर यो सब क्वेसनहरू उहाँले लेख्नु भएको छ। यो चारवटा सब क्वेसन। अब यसलाई हामीले कसरी लिटरेचर रिभ्यूको आउटलाइन बनाउने त, कसरी लेख्ने त, अब तपाईँकै बनाउनु भएको कुराको इक्जाम्पलबाट चाहिँ हामी हेर्नेछौँ है त, र यो तपाईँलाई अलिकति सजिलो पनि हुन्छ। ल, पहिला चाहिँ अब साहित्यिक समीक्षा भनेको के हो भनेर हामीले हिजो अलिकति हेरेको छौँ, तर अझ यसलाई अलिकति सजिलो पाराले म तपाईँहरूलाई बताउँछु। साहित्यिक समीक्षा भनेको चाहिँ, लिटरेचर रिभ्यू भनेको चाहिँ तपाईँको अनुसन्धान विषयसँग सम्बन्धित भनेको यही विषयसँग मण्डलीको कमजोर आर्थिक स्रोत र अगुवा पास्टरको बच्चाहरूको उच्च शिक्षामा परेको प्रभावकै विषयसँग सम्बन्धित पहिले गरेका अध्ययन होइन, रिसर्च पुस्तकै होला, रिसर्चै होला, लेख भनेको आर्टिकल भयो, पुस्तकहरू र रिपोर्ट र अनुभवको समीक्षा गर्नु, रिभ्यू गर्नु हो है। अब यो तपाईँको विषयसँग सम्बन्धित अथवा तपाईँको विषयसँग छेउछाउसँग सम्बन्धित पहिला नै एक्जिस्टिङ वर्कहरू होइन, पहिला नै उपलब्ध लेखिएको आर्टिकल हुन सक्ला, किताबहरू हुन सक्ला, रिपोर्टहरू हुन सक्ला, त्यसको विषयमा चाहिँ समीक्षा गर्नु हो है लिटरेचर रिभ्यू भनेको। अब यहाँ यसमा के के हुन्छ भन्दा प्रश्न चाहिँ यस विषयमा अरूले के के भनेका छन् भनेर हामी खोज्छौँ एउटा है, अरूले के के भनेका छन्, के कस्ता समस्याहरू पहिचान भएका छन् त होइन, पहिला नै लेखिएको किताबहरूमा, र कुन क्षेत्रमा अझै धेरै अध्ययनको आवश्यकता छ भनेको चाहिँ ग्याप होइन, फाइन्ड आउट the gap. अब त्यो पहिला अध्ययन गरेको पुस्तक, लेखहरू, त्यो विषयमा लेखेको आफ्नो हाम्रो रिसर्चकै विषयसँग सम्बन्धित लेखेका पुस्तक, लेखहरू, रिपोर्टहरूमा चाहिँ अझै केही काम गर्न बाँकी छ कि अथवा के कुरा छुटाएको छ भन्ने कुरा पनि हामी हेर्छौँ। भनेपछि यो तिनवटा प्रश्नहरू चाहिँ हामीले मुख्य ध्यानमा राखेर के गर्छौँ, समीक्षा गर्छौँ। अरूले के के भनेको छ होइन, अरू अरू राइटरहरूले के के भनेको छ त त्यो विषयमा, के कस्तो समस्याहरू उनीहरूले पत्ता लगाएका छन् र अझै पत्ता लगाउन बाँकी केही कुराहरू छ त भनेर पनि हामी प्रश्न सोधेर समीक्षा गर्छौँ। अब साहित्यिक समीक्षा अथवा लिट्रेचर रिभ्यू तयार गर्ने प्रक्रियाहरू छ है, चरणहरू। पहिलो चरणमा चाहिँ मुख्य विषय पहिचान गर्ने र शीर्षकबाट मुख्य विषयहरू छुट्याउने है। अब शीर्षकबाट मुख्य विषयहरू छुट्याउने भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको शीर्षक जुन छ नि, त्यो शीर्षकसँग सम्बन्धित मुख्य विषयहरूलाई चाहिँ छुट्याउनु पर्यो है। जस्तै यहाँनिर यो शीर्षक छ हाम्रो होइन, यो शीर्षकमा सपोजको लागि यो शीर्षक यहाँ छ, तपाईँले शीर्षक अगाडि राख्नु पर्यो। अब यो शीर्षकलाई छुट्याउँदाखेरि, टुक्राउँदाखेरि के कस्ता विषयहरू निस्किन सक्छन् यहाँबाट भनेको चाहिँ अब मैले यहाँ तपाईँको शीर्षकबाट निस्किने मुख्य विषयहरू यो हुनसक्छ। एउटा चाहिँ यहाँ मण्डलीको आर्थिक अवस्था, त्यो विषय पनि तपाईँको यो शीर्षकसँग, तपाईँको थेसिस टाइटलसँग एउटा विषय यो छ है, मण्डलीको आर्थिक अवस्था होइन। अर्को चाहिँ पास्टर, अगुवा र सेवकहरूको पारिवारिक अवस्था होइन, बच्चाहरूको कुरा आइसकेपछि यहाँ चाहिँ पास्टर, अगुवा र सेवकहरूको पारिवारिक अवस्था कस्तो छ त, त्यो पनि अर्को विषय यो तपाईँको टाइटलबाट निकाल्न सकिन्छ। अर्को चाहिँ बालबालिकाको उच्च शिक्षा भनिसकेपछि यो बच्चाहरूको, पास्टर, अगुवा तथा सेवकहरूको उच्च शिक्षाको विषयमा। त्यसपछि यहाँ चाहिँ उच्च शिक्षामा अब यो के छ, देखेका चुनौतीहरू भनेको छ नि, यो आर्थिक अभावका प्रभावहरू चाहिँ के के छ त, त्यो प्रभावहरू पनि एउटा विषय यो तपाईँको टाइटलबाट निकाल्न सकियो। सहयोग र दीर्घकालीन समाधानहरू के के हुन सक्छन् त भनेर हामी लास्टमा समाधानहरू खोज्न सक्छौँ। भनिसकेपछि तपाईँको शीर्षकबाट कतिवटा यो पाँचवटा विषयहरू चाहिँ हामीले निकाल्न सक्यौँ क्या। जस्तै अब अरूको कसैको एउटा भन्नुहोस् त विषय, जस्तै हाम्रो सलोमीले भन्दा पनि हुन्छ, कोपिलाले भन्दा पनि हुन्छ। तपाईँको विषय के थियो? एकजनाले भन्नु त, त्यसबाट पनि हामी ट्राई गरौँ।
मेरो चाहिँ के थियो भने विषय चाहिँ हो सर,
विषयमा त।
चर्चभित्र संसारको प्रभाव एउटा समस्या हो।
मण्डलीभित्र
संसारको प्रभाव।
संसारको
प्रभाव।
प्रभाव। यो यही हो तपाईँको टाइटलै, यो थेसिसको टाइटलै यही हो।
एउटा समस्या हो अथवा एक समस्या हो हजुर।
यो चाहिँ तपाईँको शीर्षक होइन, शीर्षक कसरी लेख्छ नेपालीमा? ए, यस्तरी लेख्दो रहेछ। मलाई फेरि नेपाली शीर्षक चाहिँ यो मण्डलीभित्र संसारको प्रभाव भन्ने शीर्षक भयो होइन। अब तपाईँले यसबाट कतिवटा विषय निकाल्न सक्नुहुन्छ भनेको चाहिँ अब मण्डलीभित्र संसारको प्रभाव, अब एउटा चाहिँ मण्डली परिवारको अवस्था भन्ने एउटा निस्किन्छ होला होइन। अनि त्यसपछि अब प्रभावको कुरा गरिरहेको छु। अब मण्डलीको त्यसलाई के भन्छ भने मण्डलीको क्रिस्टियन स्वभाव अथवा मण्डलीको बाइबलीय स्वभाव होइन, बाइबलीय स्वभाव। अब यो मण्डलीको एउटा मण्डली परिवारको अवस्था कस्तो छ, मण्डलीको बाइबली स्वभाव कस्तो हुनुपर्छ होइन। त्यसपछि संसारको अवस्था, संसारको अवस्था, अब नत्र संसारको प्रभावको अवस्था। अब संसारको प्रभावको कारणहरू, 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 संसारको प्रभावको परिणामहरू। अब मण्डलीमा संसारिक प्रभावको समाधान, समाधान, समाधान। अब यो यति तपाईँको यो विषय छ नि, यो शीर्षकबाट यो यति चाहिँ एटलिस्ट हामीले बुँदाहरू, विषयहरू चाहिँ हामीले निकाल्न सक्छौँ क्या है, होइन? यति बुँदाहरू चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसलाई हामीले बनाउँदाखेरि जस्तै मण्डलीको परिवारको, अब मण्डली परिवारको अवस्था भन्दाखेरि चाहिँ अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई तपाईँले अब यो त के भयो, अध्याय 2 साहित्य समीक्षा भन्ने विषय हो नि त, होइन? अब अहिले यो तपाईँको यो ल यो पालै पालो हेरौँ है। अब जस्तै उहाँकोबाट यो निकाल्न सकियो, तपाईँको विषयबाट यति कुरा निकाल्न सकियो। अब त्यसपछि दोस्रो चरण के आउँछ भन्दाखेरि अनुसन्धान प्रश्नसँग मिल्ने उपविषयहरू बनाउने। अब अनुसन्धान प्रश्नसँग यो तपाईँको विषयहरू निस्क्यो नि, यो विषयलाई चाहिँ अब उपशीर्षकहरू बनाउन काम गर्नु पर्यो। भनेको प्रत्येक अनुसन्धान प्रश्नलाई एउटा उपशीर्षक बनाउने। आम्दानीको कमीको प्रभाव, आर्थिक चुनौती, मनोबलमा असर, मण्डलीको भूमिका, दीर्घकालीन समाधान भन्ने छ। यो प्रश्नहरू हेर्नु त यहाँ, यी आर्थिक चुनौतीहरू होइन, यो उहाँले बनाएको प्रश्नमा। त्यसपछि आर्थिक तनावले सेवकहरूको सेवा र मनोबलमा परेको असर, बालबालिकाको शिक्षामा सहयोगका उपायहरू र दीर्घकालीन समाधान भन्ने छ नि। यसलाई प्रश्नको यो सब टपिकहरू बन्यो, मण्डलीको भूमिका र ऊ। अब यसलाई चाहिँ साहित्य समीक्षाको विषय बनाउँदा चाहिँ के हुन्छ, आर्थिक स्रोत र शिक्षा, सेवक परिवारको आर्थिक अवस्था, आर्थिक तनाव र सेवकाई, मण्डलीद्वारा गरिएको सहयोग, दिगो आर्थिक र शैक्षिक समाधान भनेर हामीले बनायौँ नि होइन। यो चाहिँ साहित्य समीक्षाको विषय। यो विषय र यो यहाँ निकालेको विषय लगभग उस्तै उस्तै मेल खान जान्छ है। अब यसलाई चाहिँ हामीले के गर्ने, अब यो विषयहरू भयो नि होइन, यो विषय तपाईँले बनाइसकेपछि यो विषय मुख्य विषयहरू छुट्यो नि होइन। यो विषय बनाएपछि अब योसँग सम्बन्धित लेखहरू तपाईँले खोज्नु पर्यो। किताब हुन्छ कि होइन, किताब हुन्छ कि लेख हुन्छ कि लेख होइन, पत्र पत्रिका हुन्छ कि होइन, रिपोर्ट हुन्छ कि के हुन्छ, यो यिनीहरू चाहिँ तपाईँले खोज्नु पर्यो। जस्तै यो आर्थिक स्रोत र शिक्षा सम्बन्धी, सेवक परिवारको सम्बन्धी, यो छुट्टा छुट्टै यो शीर्षकसँग सम्बन्धित किताबहरू त पाइन्छ। तपाईँकै टाइटलसँग मिल्ने सबै ठ्याक्कै एउटै टाइटलसँग मिल्ने नपाउला, तर यो तपाईँको साहित्य समीक्षाको विषयहरूसँग मिल्ने किताबहरू त यहाँ पाउन सक्ला। जस्तै तपाईँले निम्न स्रोतहरू प्रयोग गर्न सक्नुहुन्छ होइन। फर इक्जाम्पलको लागि धार्मिक शिक्षा सम्बन्धी पुस्तकहरू, मण्डलीको सेवकाईसँग सम्बन्धित होइन, मण्डलीको कर्तव्यसँग सम्बन्धित पुस्तकहरू, पास्टरी सेवासँग सम्बन्धित पुस्तकहरू पाउन सक्ला। कुनै न कुनै हिसाबले तपाईँको विषयलाई त्यसले केही कुरा सम्बोधन गरेको हुनसक्छ।
मण्डली आर्थिक व्यवस्थापनसँग सम्बन्धित लेखहरू अथवा पुस्तकहरू होइन, चर्च म्यानेजमेन्टसँगको सम्बन्धित पुस्तकहरू। अगाडि पनि तपाईँले त्यो विषय पढ्नुभयो चर्च म्यानेजमेन्ट होइन, अब त्योसँग सम्बन्धित पुस्तकहरू, सेवक परिवारसँग सम्बन्धित परिवार सम्बन्धित अध्ययन अथवा पुस्तकहरू वा पुस्तकहरू होइन, पुस्तक अब लेख रिपोर्ट जे भए पनि, शिक्षा र गरिबी सम्बन्धी अनुसन्धान वा पुस्तकहरू होइन। भनिसकेपछि अब योसँग सम्बन्धित पुस्तकहरू आर्टिकलहरू तपाईँले कलेक्ट गर्नुहुन्छ। कलेक्ट गरिसके पछाडि तपाईँले अब के गर्नुहुन्छ भने त्यो अब यो चाहिँ साहित्यिक समीक्षा चाहिँ केवल सारांश मात्र होइन, भनेको चाहिँ त्यो किताबमा लेखेको सारांश मात्रै लेख्ने होइन कि त्यसको चाहिँ के गर्नु पर्यो, लेखकहरूको विचारको तुलना गर्ने होइन, विचारको तुलना गर्ने, त्यसपछि समानता र भिन्नता देखाउने र तपाईँको अनुसन्धानसँग कसरी सम्बन्धित छ भनेर व्याख्या गर्ने। यो लेखकले यो भनेको छ, जस्तै धार्मिक शिक्षा सम्बन्धी पुस्तक तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ होइन, अथवा मण्डलीको आर्थिक व्यवस्थापनसँग सम्बन्धित लेखहरू तपाईँले किताबहरू दुई तिनवटा गर्नुभयो भने अब तपाईँले तुलना गर्नु पर्यो, त्यो दुईवटा किताबले चाहिँ मण्डलीको आर्थिक व्यवस्थापनसँग कसरी भनेको छ होइन भनेर तपाईँले एकअर्कासँग तुलना गरेर लेख्नु पर्यो। समानता र भिन्नता पनि तपाईँले देखाउनु पर्यो है, र तपाईँको अनुसन्धानसँग कसरी सम्बन्धित छ भनेर बताउनु पर्यो। अब यहाँ चाहिँ साहित्यिक समीक्षाको उदाहरण दिएको छु है। अब यो चाहिँ हाम्रो दिल सरकै त्यो टपिकबाट चाहिँ मैले यो सब टपिकहरू अब आउटलाइनहरू बनाएको छु है। जस्तो आउटलाइन के हुनसक्छ, सुरुमा चाहिँ अब यसलाई परिचय भयो। यो चाहिँ अब 2.2 परिचयमा नम्बर आउँदैन, 2.8। अब यहाँ के छ, त्यो अघि नकै हामीले उपबुँदाहरू बनाएको छ नि, माथि विषयहरू निकालेको छ नि, त्यसैलाई पोइन्टहरू बनाउने। ल है त, अब हेर्नु है त, साहित्यिक समीक्षाको अब यो आउटलाइन भयो होइन। आउटलाइनमा के हुन्छ, पहिला चाहिँ हामीले परिचय लेख्नु पर्यो होइन। परिचय, अब यो परिचय त यो दुई नै भइहाल्यो होइन। अब ऊ यो छ नि, यसलाई नै मैले पोइन्टहरू बनाएको हो। हामीले पहिला यो अनुसन्धान प्रश्नबाट साहित्यको विषयहरू निकाल्यो, यसलाई नै पोइन्टहरू बनायो। जस्तै मण्डलीको आर्थिक अवस्था र आम्दानीको स्रोत भन्ने एउटा विषय, त्यसपछि दुईको दुईमा पास्टर अगुवा तथा सेवकको पारिवारिक आर्थिक अवस्था, आर्थिक अभाव र बालबालिकाको उच्च शिक्षामा देखेको चुनौतीहरू, आर्थिक तनावले सेवकको सेवा र मनोबलमा पर्ने प्रभाव, सेवकहरूको बालबालिकाको शिक्षामा मण्डलीको भूमिका र दीर्घकालीन समुदायका उपायहरू है। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ, निष्कर्ष खर्च। ल लास्टमा चाहिँ हामीले निष्कर्ष लेख्छौँ। यो आउटलाइन तयार भयो नि त। आउटलाइन तयार भएपछि अब यो विषयमा हामीले कसरी काम गर्ने भन्दाखेरि अब आउटलाइन बनिसकेपछि चाहिँ अब त्यो किताबहरू हामीले खोज्या हुन्छ नि। सुरुमा त हामी परिचय दिन्छौँ, त्यो परिचय चाहिँ कसरी लेख्छौँ ध्यान दिएर सुन्नु है त। यो चाहिँ लिट्रेचर रिभ्यूको परिचय हो है।
मण्डलीको आर्थिक अवस्था र त्यसले पास्टर, अगुवा तथा सेवकको पारिवारिक जीवनमा पार्ने प्रभाव एक महत्त्वपूर्ण अध्ययनको विषय हो, होइन? र विशेष गरी मण्डलीमा पर्याप्त आम्दानीको स्रोत नहुँदा सेवकहरूको बालबालिकाको उच्च शिक्षा प्रभावित भएको देखिन्छ। यस साहित्य समीक्षाको उद्देश्य मण्डलीको आर्थिक स्रोत, सेवकहरूको आर्थिक अवस्था, बालबालिकाको शिक्षामा देखेको चुनौतीहरू सम्बन्धी विभिन्न अध्ययन, लेख तथा विचारहरूको समीक्षा गर्नु हो। भनेको पहिला नै लेखेको, गरिएको अध्ययन, लेखिएको लेख तथा पहिला नै आएको विचारहरूको समीक्षा गर्नु हो। साथै आर्थिक तनावले सेवकहरूको सेवा र मनोबलमा पार्ने प्रभाव तथा मण्डलीले अपनाएका सहयोगका उपायहरूलाई विश्लेषण गर्दै दीर्घकालीन समाधानका सम्भावनाहरू पहिचान गर्ने प्रयास गरिएको छ यो लिटरेचर रिभ्यूमा भनेको। भनिसकेपछि यो लिटरेचर रिभ्यू के हो भन्ने विषयमा चाहिँ हामीले परिचय दियौँ। त्यसपछि हाम्रो पहिलो बुँदा के छ? मण्डलीको आर्थिक अवस्था र आम्दानीको स्रोत भन्ने छ। अब यसमा चाहिँ त्यो किताबहरूलाई हामी प्रयोग गर्छौँ है। यहाँ चाहिँ अलिकति के के लेख्ने भनेर मात्रै अलिकति उदाहरणको रूपमा मात्रै दिएको, जस्तै विभिन्न अध्ययन अनुसार अथवा यो जस्तै एउटा चाहिँ ल एउटा लेखकले डेभिडले केही कुरा भनेको छ अरे, होइन? एउटा किताब डेभिडले लेखेको एउटा किताब छ, त्यो किताबले केही कुराहरू भनेको छ भने चाहिँ जस्तै लेखक डेभिडले आफ्नो पुस्तकमा बताएका छन् कि भनेर धेरै मण्डलीहरू सीमित दान, अनुदान भनौँ होइन, अनुदान र भेटीमा निर्भर छन्। नियमित आम्दानीको स्रोत नहुँदा मण्डलीले सेवकहरूको परिवारको आवश्यकताहरू पुरा गर्न कठिनाई भोग्दै आएको देखिन्छ। यसले विशेष गरी सेवकहरूको बालबालिकाको उच्च शिक्षामा नकारात्मक प्रभाव परेको छ भनेर यो लेखक डेभिडले आफ्नो पुस्तकमा बताएका छन्, होइन भनेर भन्यो। अब यो कहाँबाट आयो भन्दा चाहिँ मैले त्यो किताब पढेर त्यो किताबमा यो लेखेको रहेछ भने म यसरी लेख्छु, केसँग यो मेरो आफ्नो टाइटलसँग सम्बन्धित भएर, होइन? र साथै अब अर्को किताब पढेँ अरे, होइन? अब जस्तै मण्डली जस्तै नेपालको एउटा जस्तै अब सङ्गठन, ल नेपालको एउटा मण्डली सङ्गठन के छ, नेपालको एउटा छ नि चर्चको के भन्छ, नेपाल क्रिस्चियन महासङ्घले गरेको एउटा अनुसन्धानलाई मैले ल त्यो अनुसन्धानलाई मैले भेट्टाएँ अरे, होइन? सङ्घले गरेको अनुसन्धान अनुसार ल त्यहाँ चाहिँ यस्तो लेखिया रहेछ अरे, ल 80% मण्डलीको आर्थिक अवस्था नाजुक छ। ल अब यो चाहिँ यो एउटा नेपाल क्रिस्चियन महासङ्घले गरेको अनुसन्धानको एउटा डकुमेन्ट पनि मैले कलेक्ट गरेको छु रे, होइन, सपोजको लागि। र उसको अनुसार चाहिँ 80% मण्डलीको आर्थिक अवस्था नाजुक छ भनिसकेपछि अब मैले यहाँ अब दुईजनाले दुईवटा किताबको कुरा मैले यहाँ गरेँ, होइन? गरेँ भनिसकेपछि अब यो लेखक डेभिडले आफ्नो पुस्तकमा बताएका छन् कि भनेर मैले भने नि भोग्दै आएको छ देखिन्छ, होइन? यहाँसम्म चाहिँ यो डेभिडले आफ्नो किताबमा लेखेको कुरा लेखेको छु भने अब यहाँ मैले के गर्छु, वान लेख्छु नि त, होइन? एक लेख्छु नि त। एक लेखिसकेपछि अब यसको यो त साइटेसन भयो। यसको स्रोत चाहिँ मैले कहाँ कहाँ खुलाउँछु? यो फुटनोटमा खुलाउँछु क्या, बुझ्नुभयो, होइन? जस्तै के गर्छु भने फुटनोटमा खुलाउँछु। अब फुटनोटमा खुलाउँदाखेरि मैले कसरी लेख्छु? रिभ्यू, अब यहाँ चाहिँ यो रिफरेन्सेसमा जाने, अनि यहाँ चाहिँ इन्सर्ट फुटनोट भन्ने यहाँ एक आउँछ। अब यहाँ एकमा चाहिँ अब डेभिड, अब जे होस् क्लार्क रे ल, नेल्सन डेभिड, अब उसको किताब के, मण्डली व्यवस्थापन, त्यसपछि अनि यहाँ डट होइन, जस्तै यो फुटनोट मैले लेखेँ। अब यो एउटा भयो। अब अर्को चाहिँ यहाँनिर अब यो मैले अर्को स्रोतलाई कुरा गरेँ, साथै नेपाल क्रिस्चियन महासङ्घले गरेको अनुसन्धानको स्रोतलाई उसले गरेँ। अब फेरि यसको पनि म साइटेसन गर्छु भनेपछि यसको दुई भयो। यहाँ मैले मुनि अब नेपाल क्रिस्चियन महासङ्घ, होइन, को अब अनुसन्धान। यो चाहिँ मैले यो त्यत्तिकै लेखिदिएको छु है। यो चाहिँ तपाईँहरूले किताब, जुन किताब प्रयोग गर्नुहुन्छ नि, त्यसको फुटनोट कसरी लेख्ने भनेर मैले सिकाएको छु नि पहिला, त्यही तरिकाले लेख्नुपर्छ, बुझ्नुभयो? भनेपछि यहाँ लेख्नुभयो। अब यो दुईवटा भयो। अब यसमा तपाईँले आफ्नो भनाइ पनि, तपाईँले आफ्नो राय राख्न सक्नुहुन्छ। त्यसैले हामी के अनुमान लगाउन सक्छौँ भने नेपालको मण्डलीको आर्थिक अवस्था अधिकांश भनौँ न, होइन, अधिकांश नेपालको मण्डलीको आर्थिक अवस्था कमजोर छ, जसले मण्डली सेवकाई र सेवकहरूको जीवन र त्यससँग सम्बन्धित थुप्रै कुराहरूमा प्रभाव पारेको छ। अब यस्तै यस्तै आफ्नो राय, होइन, हामीले यहाँ राख्न सक्छौँ, बुझ्नुभयो? भनिसकेपछि यसरी तपाईँले यो अरू अरूको किताबहरूको भनाइहरूलाई राख्नुहुन्छ, अनि यो विषयसँग चाहिँ तपाईँले आफ्नो विषयलाई कुरा गर्नुहुन्छ, अनि छोटो छोटो गरेर यसरी लेख्नुहुन्छ। त्यसपछि 2 नम्बरमा आयो पास्टर, अगुवा तथा सेवकको परिवारको आर्थिक अवस्था। यसमा पनि यहीसँग सम्बन्धित किताबहरूको विषयमा तपाईँले लेख्नुहुन्छ, अनि त्यसपछि वास्तवमा के के कुरा भइराखेको छ भनेर आफ्नो कुराहरू राख्नुहुन्छ। यसरी नै तपाईँले विभिन्न त्यो शीर्षकमा चाहिँ यसरी काम गर्दै अन्तिममा निष्कर्ष चाहिँ अब माथिका साहित्यिक समीक्षा गर्दा मण्डलीको कमजोर आर्थिक अवस्था, सेवक अवस्थाले सेवकहरूको बालबालिकाको उच्च शिक्षामा गम्भीर चुनौती बनेको स्पष्ट हुन्छ। यद्यपि केही प्रयासहरू गरेका छन्, दीर्घकालीन र व्यवस्थित समाधानका लागि थप अनुसन्धान र व्यवहारिक कदम आवश्यक देखिन्छ भनेर तपाईँले एउटा आफ्नो निष्कर्ष, माथिदेखिको कुराहरूलाई एउटा सरल र बुझ्ने भाषामा एउटा निष्कर्ष तपाईँले बनाउनु पर्ने हुन्छ है।
It's 20 hours.
ल, भनिसकेपछि यो हेर्दा त खासै गाह्रो त छैन नि है, के छ? हजुर।
सर, यसको लागि त अलि धेरै धेरैचोटि यो तपाईँले पढाइसकेको क्लासहरू हेर्नुपर्छ। मैले त अचेल बिर्सिने बानी भएर अनि हेऱ्यो, दिनभरि फुर्सद नहुने, थाक्या भएर नि होला, दिमागले कामै गरिरहेन सर।
होइन, यो त मैले अब यो सरसर्ती यो तरिका।
तपाईँले अहिले भनिन्जेल सजिलो लाग्छ, अनि एकछिनपछि हेर्दाखेरि त केही आइडिया आउन्न कि, त्यो केही पनि पुर्याउन्न, मेरो त ब्ल्याङ्क हुन्छ दिमाग। त्यही भएर मैले त अब यो भिडियोहरू सबै डाउनलोड गरेर सर तिन चारचोटि नहेरिकन चाहिँ म चाहिँ लेख्नै सक्दिनँ। समय लाग्छ, म प्रत्येक क्लास तिन चारचोटि हेर्नुपर्छ होला।
कोसिस गर्ने नि अब, के गर्ने दाइ, गाह्रै छ।
होइन, तपाईँले भनिन्जेल चाहिँ सहिलो लाग्छ, कति सहिलो रहेछ भने जस्तो हुन्छ, अनि ठ्याक्क क्लास सक्यो, उही म्याथ पढे जस्तो के, म्याथ पढ्यो पढ्यो, अनि ठ्याक्क क्लास सकेपछि खालि त्यो केही पनि छैन भने जस्तो। यस्तो भइरहेको अहिलेलाई चाहिँ। सायद त्यो ब्रेन बढी इजी नभए पनि होला, हेबिट नभए पनि होला।
नोट लेख्ने, तपाईँले प्रयोग गरेको फुटनोट, स्रोत वा फुटनोट लेख्ने है। यसको पनि त्यही। ल, भनेपछि यो भयो तपाईँहरूको लागि एउटा इक्जाम्पल है त। अब यसलाई नै हामीले के गर्छौँ? ल, के हो? ल, यो चाहिँ तल तर्का भयो भनिसकेपछि यो माथिबाट भनेको कुरा त बुझ्नुभयो है। यो प्रश्नहरू पहिला हामीले के के राख्नु पर्यो आफ्नो यो ल, तपाईँको शीर्षक राख्नु पर्यो अनि अनुसन्धानको प्रश्नहरू राख्नु पर्यो है अगाडि। र त्यो शीर्षकलाई तपाईँले के गर्नुपर्छ, मुख्य शीर्षकबाट मुख्य विषयहरू छुट्याउनुपर्छ, किनभने कुनै पनि शीर्षकमा मुख्य विषयहरू हुन्छन्। जस्तै सपोजको लागि अब मैले होइन काठमाडौँको क्रिस्चियन किशोर किशोरीहरूको बानी व्यवहार, ह्याबिट्स भन्नाले के भन्छ, बानी, काठमाडौँको किशोर क्रिस्चियन किशोर इसाई बानी बेहोरा हरूमा सामाजिक सञ्जालको प्रभाव भन्ने विषय लेखेँ।
बानी बेहोरा।
अनि त्यसपछि बाल सङ्गति किताब, बाल सङ्गति, त्यसलाई के भन्छ, करिकुलमलाई, पुस्तकहरू भनौँ न, शिक्षण पुस्तक।
विषय, पाठ्य विषय होइन र?
पाठ्यक्रम होइन?
पाठ्यक्रम हो, पाठ्यक्रम।
पाठ्यक्रमको समीक्षा भन्ने विषय यो मेरो थेसिसको होइन। अब यसलाई के गर्नु पर्यो भने यो मेरो टाइटल भयो नि, यसलाई चाहिँ अब हाम्रो यहाँबाट, यो मेरो शीर्षक भयो, यहाँबाट विभिन्न विषयहरू मैले निकाल्न सक्नु पर्यो क्या लिटरेचर रिभ्यू होइन। जस्तै यहाँबाट के छ, काठमाडौँको क्रिस्चियन
सर, यसको त्यो इन्ट्रोडक्सनबाट एउटा एउटा आइडिया निकाल्दै जानु न एकचोटि, कि टाइम लाग्छ भन्दा छोडिदिनु।
होइन, यो पहिला यो विषयहरू नै, अब यही नै हो विषय। सुरुमा पहिलो कदमै फर्स्ट स्टेज चाहिँ के गर्नु पर्यो, यो हाम्रो ऊबाट के अरे, यो हाम्रो टाइटल जुन छ नि, त्यो टाइटलबाट कतिवटा सानो सानो विषयहरू हामीले छुट्याउन सक्छौँ, त्यो पहिला छुट्याउनु पर्यो। जस्तै यसबाट चाहिँ काठमाडौँको क्रिस्चियन किशोर किशोरीहरूको बानी बेहोरामा सामाजिक सञ्जालको प्रभाव भनेपछि एउटा चाहिँ
काठमाडौँको किशोर किशोरी भन्ने भयो टपिक।
काठमाडौँ।
क्रिस्चियन किशोर किशोरी।
काठमाडौँको क्रिस्टियन
किशोर किशोरी।
किशोर भएछ। ल, यो रसु दुर्ग चाहिँ मलाई त्यस्तै हो, होइन?
केही फरक पर्दैन सर, हामीले बुझ्ने।
किशोर किशोरीहरूको जीवन, होइन? एउटा अब अनि त्यसपछि बाल सङ्ग, अब यो किन भन्दाखेरि अब यो बाल सङ्गतिको पाठ्यक्रमको पनि कुरा छ नि, होइन?
हजुर।
बाल सङ्गतिको शिक्षण पद्धति, शिक्षण पद्धति पनि हामीले कस्तो हुन्छ शिक्षण, ल है, यही नै हो है, शिक्षण है।
पाठ्यक्रम। त्यही नै हो, मिल्छ।
पद्धति होइन, शिक्षण पद्धति कस्तो छ। त्यसपछि अब त्यसपछि अब यहाँ के छ, आनी बानी छ, होइन? आनी बानी व्यवहार, ए बानी
बानी व्यवहारहरू। बानी व्यवहारहरूमा सामाजिक सञ्जालको प्रयोग।
को विकासमा हो खास बानी व्यवहारको विकास भनेपछि अब यहाँ चाइल्ड डेभलपमेन्टको सर्वाङ्गीण बाल बालिकाको, ए किशोर किशोरी, किशोर किशोरी अथवा के अरे सर्वाङ्गीण विकास, होइन? सर कस्तो हुन्छ हो, होलिस्टिक डेभलपमेन्ट, ल होलिस्टिक डेभलपमेन्ट ह्युमनको, होइन, of human being, human being। ल भनिसकेपछि अब यसलाई मैले अब यस्तो गरेर अब यहाँ गुगल ट्रान्सलेसनमा हाल्यो भने फेरि उल्टो पाल्टो देखाउँछ कुनै कुनैले त।
देखाउँछ।
कुनै कुनैले त होइन। के आयो यसमा? मानव जातिको समग्र विकास रे।
मिलेन।
सर्वाङ्गीण हुनु पर्यो। ल ठिकै छ, समग्र विकास होइन भन्ने आयो अरे। ल अब त्यसपछि अब यो कतिवटा, एउटा एउटा दुईवटा तिनवटा निक्ल्यो, होइन? अब त्यसपछि आएर अब सामाजिक सा सामाजिक सञ्जाल
सञ्जालको प्रभाव।
सञ्जालको
प्रभाव।
प्रभावका क्षेत्रहरू, होइन? अब यो क्षेत्रहरूमा चाहिँ अब विशेष गरेर क्षेत्रहरूको प्रभावको कुरा गर्यो। अनि त्यसपछि अब बानी व्यवहारको विकासमा पर्ने प्रभाव, होइन? विकासमा पर्ने प्रभाव
प्रभाव।
प्रभावहरू, होइन? अनि त्यसपछि बाल सङ्गति पाठ्यक्रमको
हुन्छ।
व्यवहारिक प्रयोग, होइन? अब यो थुप्रै विषयहरू यहाँबाट निस्किन सक्यो नि त, होइन?
हजुर।
यसरी नै हाम्रो विषयहरूमा कतिवटा विषयहरू निस्किन सक्छन् हाम्रो टाइटलबाट। त्यो विषयहरूलाई सकेसम्म जतिवटा निस्किन सक्छन् त्यतिवटा निकाल्ने हो क्या। अब लिट्रेचर रिभ्यू भनेकै यो। अब त्यस पछाडि प्रश्नहरू छ नि, त्यो प्रश्नहरूलाई यहीसँग राख्ने, अनि यसलाई र त्यो प्रश्नलाई मिलाएर हामी के गर्छौँ भन्दाखेरि दोस्रो चरणमा चाहिँ उयो बनाउँछौँ। दोस्रो चरणमा चाहिँ यो अनुसन्धान प्रश्नहरू, साहित्य समीक्षाको विषयहरू, होइन, त्यो दुइटालाई राखेर राम्रोसँग ट्याली गरेर के गर्छौँ, कन्टेन्ट बनाउँछौँ। यस्तो कन्टेन्ट, बुझ्नुभयो?
हजुर।
प्रोसेस अनुसार यस्तो कन्टेन्ट बनाउँछ हो। यही कन्टेन्टलाई नै के गर्ने हो, लिटरेचर रिभ्यूको किताबहरू, अब यही यो कन्टेन्टलाई राख्ने, यो कन्टेन्ट अनुसार हामीले के गर्छौँ, किताब खोज्छौँ होइन, त्यस पछाडि आर्टिकलहरू खोज्छौँ, रिपोर्टहरू खोज्छौँ, के के पाइन्छ त त्यो सम्बन्धी होइन। यो प्रत्येक बुँदा, यो जुन जुन बुँदालाई छोए पनि हुन्छ कुनै कुनै किताबले, त्यसरी खोज्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले अध्ययन गर्दै अनि यो एक एकवटा बुँदाको विषयमा हामी लेख्न थाल्छौँ। लेखेर ट्याक्क लाएर साहित्यिक समीक्षा बनाउँछौँ। कुरो यति हो, कस्तो सजिलो छ ल।
सर सुन्नु न, अलिकति अगाडिको कुरो सोध्यो भनेर नरिसाउनु। कारण त्यो जस्तो हामीले एकको 1 2 3 4 गरेर एकमा टपिक दिन्छौँ नि, यही टपिकलाई दिनु पऱ्यो भने चाहिँ लगभग लगभग कसरी दिँदा ठिक होला सर, छोटकरीमा भन्दा?
कस्तो 1 2 3 4 कुरो
हामीले अहिले त दुई च्याप्टर पढिराखौँ नि त लिट्रेचर रिभ्यू। वान च्याप्टरको हाल्न पऱ्यो भने चाहिँ अघि भर्खरको टपिकमा चाहिँ कसरी हाल्न सकिएला?
वान च्याप्टरको?
अँ, फर्स्ट च्याप्टरमा के त्यो।
होइन, होइन, फर्स्ट च्याप्टरको त कुरै भएन। फर्स्ट च्याप्टरको त तपाईँको ऊ भयो नि, फर्स्ट च्याप्टरको त हाम्रो के आयो भन्दाखेरि परिचय आयो, त्यसपछि अध्ययनको पृष्ठभूमि आयो, त्यो त स्पष्टै छ नि, त्यसमा त फेरि कसैले फेरबदल।
जस्तै यही टपिकमा कि अहिले हजुरले बनाउनु भएको टपिकबाट गर्नु पऱ्यो भने चाहिँ सामान्यतया कस्तो हुन सक्ला भनेर कि। फर इक्जाम्पल।
ए यो मेरो मेरो मेरो
अँ, यो अहिले भर्खर दिनुभएको थियो नि टपिक।
मेरो होइन।
अँ।
अब यसको त त्यही हो, जस्तै अब यो साहित्यिक समीक्षा यसलाई गर्नु पर्दाखेरि चाहिँ अब साहित्यिक समीक्षा चाहिँ दोस्रो च्याप्टर हो नि त होइन?
अँ, यसमा। हजुर।
त्यस कारण त्यो टूबाट सुरु हुन्छ नि त होइन?
हजुर।
भनेपछि यो चाहिँ कस्तो हो, अध्याय 2 हो।
अँ। तर यसैको एकको लेख्नु पऱ्यो भने चाहिँ के के लेखिन्छ भन्न खोजेको कि?
साहित्यिक समीक्षा।
यही टाइटलमा अध्याय एकको कुराहरू लेख्नु पऱ्यो भने चाहिँ कसरी लेखिन्छ टाइटलहरू चाहिँ भन्न खोजेको, भित्रको बुद्धि होइन कि टाइटलहरू मात्रै।
यस्तो हुन्छ, जस्तै तपाईँको 1.1.1 भनेको चाहिँ यो चाहिँ अब समीक्षा भयो, लिटरेचर समीक्षा, साहित्य समीक्षा भयो होइन। अब तपाईँले यसमा के लेख्नुहुन्छ, साहित्यिक समीक्षा होइन, यो वान टू भयो, यो त साहित्य समीक्षाको परिचय भयो। अब खास भन्यो भने एकमा परिचय होइन,
परिचय दिन्छ।
इन्ट्रोडक्सन आयो नि त। अब यो इन्ट्रोडक्सनमा त एक त हामी लेख्दैनौँ, यो किनभने नम्बर हुँदैन परिचयमा, त्यही भएर सिधै हामी अर्को 1.1बाट सुरु गर्छौँ है। अब काठमाडौँको क्रिस्चियन किशोर किशोरीको जीवन होइन भनेको छ नि। अब यसैलाई नै नर्मली हामीले अलिकति मिलाएर हामीले लेख्न सक्छौँ, जस्तै काठमाडौँको क्रिस्चियन किशोर किशोरीहरूको
ब्याकग्राउन्ड अफ the study.
इसाई जीवन अथवा पृष्ठभूमि पनि लेख्न सकिएला होइन, पृष्ठभूमि भूमि। अब यो पृष्ठभूमिमा अब यो काठमाडौँको क्रिस्चियन किशोर किशोरीहरूको पृष्ठभूमिमा त अब अधिकांश हामीले अब यहाँभित्र त के के लेख्ने भनेर चाहिँ अब त्यही अनुसारको कुरा आउला होइन। जस्तै अनि अर्को चाहिँ 1.2मा अब फेरि यहाँ माथिको बाल सङ्गीत शिक्षण पद्धति, अब यसैलाई मिलाएर हामी लेख्न सक्छौँ। किशोर के हुन्छ, किशोरीहरूको किशोर किशोरीहरूको लागि बाइबलीय शिक्षा भनौँला होइन। अब यसमा चाहिँ हामीले जस्तै यस्तो पनि गरेर सब बुँदाहरू पनि बनाउन सक्छौँ। बाल सङ्गतिको भूमिका अभिभावकको भूमिका, पास्टर अगुवाको भूमिका होइन, आदि इत्यादि। भनेपछि उनीहरूको लागि बाइबली शिक्षामा बाल सङ्गतिको भूमिका कस्तो रहेको छ, अभिभावक र पार्श्व अगुवाहरूको भूमिका कस्तो रहेको छ, अभिभावकहरूको भूमिका कस्तो रहेको छ भनेर हामी भन्न सकौँला होइन सब बुँदाहरूमा। त्यसपछि आयो अब 1.3। अब हामीले यो दुईवटा त सिधायौँ। त्यसपछि मानव जातिको समग्र विकास भनिसकेपछि अब मानिसको सर्वाङ्गीण कस्तो हुन्छ यो सर्वाङ्गीण गिण खै
सर्वाङ्गिक
सर्वाङ्गीण विकास ल होइन, विकास। अब यसमा चाहिँ हाम्रो 3 4, अब यसमा चाहिँ हाम्रो शारीरिक विकास, आत्मिक विकास यस्तो यस्तो भनेर लेख्न सकौँला होइन। अनि त्यस पछाडि चाहिँ अब त्यसकै अन्डरमा चाहिँ अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि अन्तिममा गएर चाहिँ अब बालबालिकाको 3 अथवा ल 4 रे होइन। अब यो चाहिँ 3 सम्म चाहिँ विभिन्न कुराहरू उपबुँदा बनाएर अब 4मा चाहिँ किशोर किशोरीहरूको बानी व्यवहारको विकास। अब यसमा चाहिँ मैले उनीहरूको बानी व्यवहारको कसरी विकास हुन्छ त भनेर कुन कुन पुस्तकले के के भन्छ, साइकोलोजिकल इफेक्टहरू कस्तो हुन्छ होइन, प्रभावहरू के के हो, उनीहरूको बानी व्यवहारलाई के के कुराले प्रभाव पार्न सक्छ आदि इत्यादिको कुरा गर्छौँ होला होइन। यो चाहिँ अब 3 नम्बरको कुरा सिद्धियो। अब 4 नम्बरको सामाजिक सञ्जालको प्रभावका क्षेत्रहरू। अब यसलाई चाहिँ हामीले 1 4मा अब किशोर किशोरीहरूमा छोरीहरूमा सामाजिक सञ्जालको प्रभाव भनेर अब के के कस्तो प्रभावहरू पर्न सक्छ, त्यो प्रभावको कारणहरू के के हुन सक्छ, प्रभावको परिणामहरू के के हुन सक्छ भनेर अब यसैको उपबुँदाहरूमा हामी लेख्न सक्छौँ क्या। 4 होइन, यो सब बुँदाहरू बनाउन सक्छौँ। कारणहरू, प्रभावका कारणहरू, 4 2 परिणामहरू, त्यसपछि 4 3 होइन। त्यसपछि यस्तै यस्तै भनौँ न होइन। अब त्यस पछाडि यहाँ के छ, प्रभावका क्षेत्रहरू भयो। अब बानी व्यवहारको विकासमा पर्ने प्रभावहरू, अब यसैमा चाहिँ
किशोर किशोरीको
3मा अब यहाँ चाहिँ बानी व्यवहारमा प्रभावको कारण होइन, बानी व्यवहारमा प्रभाव भनौँ न, प्रभाव भनेपछि अब के कस्तो प्रभावहरू पर्न सक्छ भन्ने विषयमा यसमा मूल्याङ्कन गरौँला। त्यसपछि अब आयो बाल सङ्गतिको पाठ्यक्रमको व्यवहारिक प्रयोग। ल अब यसमा चाहिँ हाम्रो अब बाल सङ्गतिको पाठ्यक्रमको व्यवहारिक प्रयोग के के हुनसक्छ, अब कस्तो कस्तो विकास गर्नुपर्छ, अहिलेको अवस्था कस्तो छ, पाठ्यक्रमको कसरी विकास गर्नुपर्छ, क्रिस्चियन शिक्षा के कस्ताहरू हाल्न सकिन्छ आदि त्यहाँ कुरा गर्छु। त्यसपछि अन्तिममा आएर निष्कर्षमा अथवा अनि अब हामीले यो पनि थप्न सक्छौँ कि सम्भावित समाधानका उपायहरू भनेर पनि हामी बुँदा थप्न सक्छौँ होइन। यसरी नै यो माथिकै उपटपिकहरू यो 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 हामीले कन्टेन्ट यो जुन यसबाट निकालेको छ नि त्योबाट र अर्को यो यहाँबाट म्याचिङ गरेर हामीले जुन बनाउँछौँ यो यसैलाई मिलाएर हामीले बुँदा र उपबुँदाहरू सरर बनाउँदै जाने र यो सबैले केसँग सम्बन्धित हुनु पर्यो भने हाम्रो मेन प्रश्नसँग सम्बन्धित हुनु पर्यो। अनि त्यसपछि त्यो प्रश्न चाहिँ पक्कै पनि हाम्रो शीर्षकसँग सम्बन्धित छ होइन त। त्यस कारणले हाम्रो शीर्षक जहिले पनि, प्रश्न चाहिँ जहिले पनि शीर्षकसँग र हाम्रो समस्यासँग सम्बन्धित हुनुपर्छ भनेको कारण त्यही हो। र यो कन्टेन्ट चाहिँ जहिले पनि त्यही प्रश्नहरूलाई समग्र रूपमा सबै कन्टेन्टहरूले उत्तर दिने खालको हुनुपर्छ है, किनभने हामी त्यही प्रश्नको उत्तर हामीले खोजिरहेछौँ। कहाँबाट भन्दाखेरि पहिला नै गरेका कामहरूबाट खोजिरहेछौँ। र अब त्यसमा के कस्ता अझै पनि अनुसन्धानको काम गर्न बाँकी छ भन्ने विषयमा हामी के गर्छौँ, खोज तलासहरू गर्छौँ है। भनेपछि यसरी नै बनाउने हो। ल, अब चाहिँ तपाईँहरूले अब मैले हिजो दिएको कुरा चाहिँ तपाईँहरूले गर्नु भएको छैन होला होइन, कि गर्नु भएको छ?
गरेको छैन सर।
छैन सर।
मैले चाहिँ
कसले गर्नु भएको छ?
गरेको छैन।
सर, म वीरेन श्रेष्ठले गरेको छु सर।
ए, गर्नु भएको छ है।
गरेको छु, तर तपाईँलाई पठाउनको लागि त्यो तपाईँले भन्नुभएको थियो नि त्यो हाम्रो अल्फा बाइबल कलेज अनि यस्तो यस्तो भनेर त्यो गर्नुपर्छ नि, त्यसरी चाहिँ गरेको छैन।
ल, अब यस्तो गर्नु न, तपाईँहरूले जसरी गर्नुभएको छ त्यसरी फोटो खिचेर पठाउनु है। अब अहिले चाहिँ अब हामीले यत्तिकै कोर्स अगाडि बढाएर पनि काम छैन हेर्नु होइन। मेन कुरो चाहिँ अब तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूको रिभ्यूको आउटलाइन बनाउनु पर्यो है। अब तपाईँहरूसँग अहिले समय छ। अब हामी अहिले आजको क्लास यति नै राख्छौँ है। मेरो अलिकति यहाँ काम छ, अर्को कामहरू। र आज चाहिँ तपाईँहरूले यो अहिले आधा घन्टाको समय छ, यो क्लासकै समय हो, यसमा बसेर तपाईँहरूले छलफल गर्दै के गर्नु भन्दाखेरि आउटलाइन चाहिँ बनाउनु, आफ्नो विषयको आउटलाइन, रिभ्यू आउटलाइन बनाउनु। र त्यो आउटलाइन कसरी गर्ने भन्दाखेरि यो अहिले वाट्सएपमा मैले एउटा नोट हालिदिएको छु भर्खरै होइन, क्लास सुरु हुनुभन्दा अगाडि नोट हालिदिएको छु। त्यो नोटलाई डाउनलोड गर्नु। मैले यहाँ भनेकै कुरा हो, त्यही नोटबाट पढाएको मैले खास त अहिले तपाईँहरूलाई। त्यही नोट अनुसारले चाहिँ तपाईँको अहिले मैले भर्खरै लास्टमा गरेर देखाएँ नि, त्यो हाम्रो शीर्षकबाट त्यो विषयहरू निकाल्ने, कतिवटा विषयहरू निकाल्न सकिन्छ, अनि प्रश्न राख्ने, अनि त्यो विषय राख्ने, हामीले निकालेको विषय र त्यो प्रश्न र त्यो विषयलाई नै त्यो प्रश्नको उत्तर दिने किसिमले टाइटलहरू बनाउँदै जाने होइन, सर टाइटलहरू बनाउँदै जाने, अनि त्यसैलाई नम्बरमा कन्भर्ट गरेर आउटलाइन बनाउने है त। धेरै लामो बनाउनु पर्दैन, बुँदाहरू 5वटा जति बुँदाहरू तपाईँले बनाउनु। त्यो बुँदाहरूमा यदि उपबुँदा तपाईँलाई हाल्नु मन लाग्छ भने पनि उपबुँदा हाल्नु, तर बनाउँदाखेरि कसरी बनाउनुपर्छ, 2बाट सुरु गर्नुपर्छ। परिचयमा नम्बर हुँदैन, त्यसपछि 2.1, 2.2, 2.3 त्यसरी बनाउनुपर्छ। र त्यो चाहिँ मुख्य बुँदाहरू भयो। र त्यो बुँदाको नि उपबुँदा हुनु पऱ्यो भने चाहिँ 2.1 लेख्नु भएको छ, त्यसको उपबुँदा तपाईँले बनाउनुहुन्छ भने चाहिँ 2.1.1, 2.1.2 त्यसरी चाहिँ उपबुँदाहरू बनाउनुपर्छ है त।
सर, यो टाइटल चाहिँ हामीले अस्ति नै तपाईँलाई।